हालै मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यका अस्थायी कर्मचारीहरूले पनि स्थायी सरह विभिन्न सहुलियतहरू पाउने भनी दिएको वक्तव्यको यता जीटीए अस्थायी कर्मचारीहरूले स्वागत जनाउँदै आभार व्यक्त गरेका छन्। जीटीए कर्मचारी संगठनको पक्षमा आज जिल्ला सचिव विकास थापा अनि संयोजक फुर्बा शेर्पाले मिडियासित बोल्दै धेरै वर्षदेखिको माग अहिले आएर पूरा हुन लागेको बताएका छन्। यसको निम्ति राज्यका मुख्यमन्त्री ममता ब्यानर्जी अनि जीटीएका कार्यपाल अनित थापाप्रति उनीहरूले विशेष धन्यवाद व्यक्त गरेका छन्।
नमस्कार। विभिन्न च्यानल मार्फत हेरिरहनुभएका हाम्रा जीटीए कर्मचारी वर्गलाई हामी कालिम्पोङ जीटीए कर्मचारी सङ्गठन कालिम्पोङ जिल्ला समितिको तर्फबाट भर्खरै मात्र पश्चिम बङ्गाल सरकारद्वारा जीटीए कर्मचारीको निम्ति केही असल कुराहरू सुन्नमा आएको खण्डमा विशेष गरी पश्चिम बङ्गाल सरकारले अधिसूचना जारी गरे बमोजिम दागो पाप कालदेखि नै कार्यरत कर्मचारीहरूको आएर यस जीटीए कर्मचारी हालैमा कार्यरत जीटीए कर्मचारीहरूको निम्ति पश्चिम बङ्गाल सरकारद्वारा जुन चाहिँ एउटा अधिसूचना जारी भएको छ, यसमा सम्पूर्ण कर्मचारी वर्गको तर्फबाट, जीटीए कर्मचारी वर्गको तर्फबाट पश्चिम बङ्गाल सरकार तथा पश्चिम बङ्गालकी मुख्यमन्त्री महोदया सुश्री ममता ब्यानर्जी महोदयलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र दीर्घ दिनदेखि हाम्रो समस्या, जीटीए कर्मचारीको समस्या रहिआएको थियो र आज आएर यसरी जीटीए कर्मचारीको हितको निम्ति सरकारले बोलिदिएकोमा हामी फेरि फेरि मुरी मुरी धन्यवाद दिँदै यस पहलको निम्ति विशेष गरी हाम्रा जीटीए चिफ श्री अनित थापाज्यूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले धेरै दिन अघिदेखि हाम्रो समस्यालाई निर्कल गर्नुभएको थियो, चिन्तन मनन गर्नुभएको थियो र उहाँले भन्नु पनि भएको थियो जीटीए सरकार गठनको पहिलो काम नै जीटीए कर्मचारीको पर्मानेन्ट सल्युसनको प्रोसेस सुरु हुन्छ भनेर, र आजको दिनमा आएर यो प्रोसेस पुरा हुन गइरहेको छ र उहाँप्रति हामी सम्पूर्ण कालिम्पोङ जीटीए कर्मचारी वर्गको तर्फबाट मुरी मुरी धन्यवाद दिन्छौँ अनि उहाँप्रति हामी आजन्म ऋणी रहनेछौँ। उहाँको यस पहलको निम्ति, उहाँको यस उद्धार कार्यको निम्ति हामी उहाँलाई फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण उहाँका पार्टी गोर्खा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सम्पूर्ण नेतृत्वगण, कालिम्पोङ एमएलए साहब श्री रुदेन लेप्चाज्यू र सम्पूर्ण पार्टीका नेतृत्ववृन्दहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने जीटीए कर्मचारीको निम्ति उहाँहरू पनि धेरै गम्भीर हुनुहुन्थ्यो र हाम्रो समस्याको समाधानको निम्ति उहाँहरूले सदैव पहल गरिरहनु भएको हामीले महसुस गरेका छौँ। र फेरि पनि हामी भन्दछौँ, जीटीए चिफ श्रीमान अनित थापाज्यूप्रति हामी आभारी छौँ र उहाँले गर्नुभएको यो गुणलाई हामी कदापि
यो धेरै वर्ष अगाडिदेखिको दीर्घकालीन समस्याहरू थियो कि जीटीए अधीनस्थ भित्र जति पनि कर्मचारीहरू कार्यरत थिए र थुप्रै यस्ता सङ्घर्षहरूमा हामी उत्रेका थियौँ र त्यस सङ्घर्षहरूमध्ये हाम्रो आजसम्म पनि मूल्याङ्कन हुन सकेको थिएन। सैपरि आज आएर छेउको छेउ माझमा आयो भने चाहिँ आज काहीँ न काहीँ हाम्रो जीटीए कर्मचारीहरूको आङमा घाम लाग्न लागेको छ र म तपाईँहरूलाई यो पनि सुझाव अर्थात् यो जानकारी गराउन चाहन्छु। जीटीए कार्यपालले प्रत्येक प्रेस मिटहरूमा, प्रत्येक उसको आफ्नो उद्बोधन शब्दहरूमा राख्नुहुन्थ्यो कि जीटीएलाई सठिक कार्यप्रणालीमा हाल्नुपर्छ, अर्थात् सुव्यवस्थित, अर्थात् सिस्टमको एउटा पहाडलाई सिस्टममा ल्याउनुपर्छ भन्ने एउटा वक्तव्य राखिरहनु भएको थियो। र आज आएर उहाँले जीटीए सभाको दुईटा तिनवटा सर्वप्रथम पहिल्यै सभामा पारित गरेको थियो उहाँले कि जति पनि आजसम्म जीटीए कर्मचारीले भोगिरहनु भएको समस्याहरूलाई पहिला हामी फर्स्ट प्रायोरिटी दिन्छौँ भनेर, र उहाँले सिस्टममा हालेको यो सुशासनको पहिलो खुड्किलो हो र यो पहिलो खुड्किलोमै प्रत्येक कर्मचारीहरूको हितको निम्ति उहाँले काम गरिदिनु भएको छ। र उहाँलाई जीटीए कार्यपाल अनित थापाज्यूलाई हामी कालिम्पोङ भित्र रहनुभएका जति पनि कर्मचारीहरूको पक्षबाट विभिन्न डिपार्टमेन्ट लगायत आफ्नो आफ्नो ओहदामा रहनुभएका इन्जिनियरिङ डिपार्टमेन्टको पक्षबाट उहाँलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री आदरणीय ममता ब्यानर्जी म्याडम, उहाँलाई पनि हामी कर्मचारीको पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हो, हिजोको दिनमा पश्चिम बङ्गालकै पार्टीहरूसँग एलायन्स भएर भातृ सङ्गठनमा रहनुभएका महानुभावहरूले पनि कार्य गरिरहनु भएको थियो यो पहलहरू, तर उहाँले कार्यान्वयनमा उतार्न सक्नु भएन। र आज आएर काहीँ न काहीँ हाम्रै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष आजको वर्तमान जीटीए कार्यपाल महोदयको सुशासनबाट नै आज हाम्रो निवारण हुँदैछ भन्ने म प्रत्येक कालिम्पोङ जिल्लाभरि रहनुभएका अर्थात् पहाडभरि हाम्रो जीटीए क्षेत्रभरि रहनुभएका कर्मचारीलाई यो पनि म आह्वान गर्न चाहन्छु। अब फुटेर होइन, हामी जुटेर काम गर्नुपर्छ। अघि भनेको छ नि, समयको राजा र समयको वैद्य र समयको हाकिम नै समयमा उपयोगमा आउन सकिन्छ। र आजको समयको राजा चाहिँ जीटीएमा बस्नु हुने कार्यपाल चाहिँ समयको राजा चाहिँ अनित थापाज्यू हुनुहुन्छ। औँ हामी उहाँको हातलाई दरिलो बनाऊँ र हाम्रो आङमा घाम लगाउने काम उहाँले गरिसक्नु भएको छ। र फेरि पनि हामी कालिम्पोङ जिल्लामा जति पनि डिपार्टमेन्टभित्र रहनुभएका सम्पूर्ण कर्मचारीको पक्षबाट बङ्गालको सुश्री ममता ब्यानर्जी म्याडम लगायत जीटीएका कार्यपाल र उहाँसँग खटिरहनु भएको दिनरात खटिरहनु भएको टोलीलाई हामी कर्मचारीको पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। लगायत जति पनि हाम्रो निमुखा कर्मचारीहरू छ तपाईँहरूलाई पनि साधुवाद टक्राउन।